जे गर्छन् सन्तोष सेनले गर्छन् क्या। फाइनल्ली भोलि चाहिँ बलिदान चलचित्रको टिजर आउँदैछ। मैले चाहिँ धेरै देखिरहेको थिएँ साउथ फिल्महरूको चाहिँ टिजर ट्रेलर आउँदाखेरि चाहिँ बिहान आउने गर्दथ्यो, तर नेपाली चलचित्रको चाहिँ मलाई थाहा छैन अहिलेसम्म बिहान चाहिँ टिजर ट्रेलर रिलिज गरेको। तर फाइनल्ली बलिदान चलचित्रको टिजर चाहिँ बिहान आउने भएको छ। बलिदान चलचित्रको टिजर चाहिँ भोलि शनिबार बिहान 8 बजे युट्युब च्यानल OSR डिजिटलमा आउँदैछ। बिहान उठ्न पाछे न बलिदान चलचित्रको टिजर हेर्न पाइने भयो, एकदमै खुसी लागेको छ। अब भोलि त बलिदान चलचित्रको टिजरले तहल्कै मचाउँछ। सामाजिक सञ्जालभरि बलिदान बलिदान मात्र हुन्छ भोलि त। म चाहिँ टिजर हेर्नको लागि एकदमै एक्साइटेड छु। अब टिजरमा समीर भट्ट, विशेष गरेर टिजरमा चाहिँ म समीर भट्ट र सौगात मल्ल पुरै आम्ने सामने भएको हेर्न चाहिँ एकदमै कुरेर बसिरहेको छु, एकदमै एक्साइटेड छु। अब टिजरमा समीर भट्ट र सौगात मल्ललाई चाहिँ आम्ने सामने देख्न पाउने हो कि होइन त्यो त भोलि रिलिज भएपछि नै थाहा हुन्छ। तर दुईजनालाई आम्ने सामने देख्न पायो भने चाहिँ बब्बाल मजा आउनेवाला छ। बलिदान चलचित्र चाहिँ फुलपातीको दिनबाट रिलिज भएछ। फाइनली टिजर चाहिँ भोलि आउँदैछ र यो चलचित्रमा अब सन्तोष सेनको लगानी डाइरेक्सन रहेको छ। जे गर्छन् सन्तोष सेनले गर्छन् क्या, नत्र भने अब भोलि शनिबार टिजर आउने भनेको हुन्छ। टिजर आउँदा आउँदा बेलुका 5-6 नै बज्छ। तर सन्तोष सेन चाहिँ एकदमै करेक्ट टाइममा चाहिँ भोलि 8 बजे चाहिँ टिजर आउँदैछ, तहल्का मचाउँछ। ल हेर्नुपर्छ अनि रिभ्यू गर्नुपर्छ, मजा आउनेवाला छ। आज चाहिँ सन्तोष सेनले 3टा समीर भट्टको पोस्टर सार्वजनिक गर्दै भोलि बिहान टी कफी खाँदै बलिदान चलचित्रको टिजर हेर्नुहोला भन्नुभएको छ। टी कफी नखाइकन बसिन्छ भोलि टिजर हेर्नको लागि। धमाका हुन्छ भोलि, धमाका रमाइलो गर्नुपर्छ, टिजरले धमाका गर्छ। म त एकदमै एक्साइटेड छु भन्दै म बिदा हुन चाहन्छु। भोलि बिहान 8 बजे बलिदान चलचित्रको टिजर हेर्नुपर्छ है त।